शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।
विश्वमा हजारौं खेलाडीहरू छन्, तीमध्ये थोरैले मात्र विश्व कीर्तिमान कायम गर्छन्। फुटबल खेलको संसारमा कसैले झट्ट सम्झिने खेलाडीहरू प्राय औंलामा गन्न सकिने नै हुन्छन्। कसैले संसारका उत्कृष्ट फुटबल खेलाडीहरूको नाम सोध्ने हो भने पेलेको नामदेखि सुरु गर्ला। उसले भन्ला Pele, Ronaldo, Ronaldinho, Maradona, Zinedine Zidane, Messi, Cristiano Ronaldo, Neymar, यी नामहरू भनेका विश्व फुटबल जगतमा अत्याधिक दोहोरिने नाम हुन्। थुप्रै खेलाडीहरूले खेल्न छोडिसकेका छन्। तीमध्ये अहिले अत्याधिक चर्चामा रहेका खेलाडीहरू हुन् क्रिस्टियानो रोनाल्डो, लियोनल मेस्सी र नेइमार। प्रशंसकहरूमाझ भोटिङ गराउने हो भने मेस्सी र रोनाल्डोका समर्थकहरू आधा आधी हुन्छन् होला। यसरी हेर्दा लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो अत्याधिक चर्चामा रहेका फुटबल खेलाडीहरूको नाम हो। अब भने विश्वका यी दुई चर्चित फुटबल खेलाडीहरू मेस्सी र रोनाल्डो विश्वकप 2018 को खेल मैदानबाट आफ्नो टिमसहित बाहिरिएका छन्। मेस्सीले विश्वकप 2014मा आफ्नो देशलाई उपविजेता बनाएका थिए। त्यो बेला उनको टिम जर्मनसँग पराजित भएको थियो र जर्मनले 2018मा भने समूह चरणबाटै हात धोएको छ। लियोनल मेस्सीको खेल साँच्चै हेर्न लायक हुन्छ। उनले प्रहार गरेका अधिकांश गोलले जाली चुमेका छन्, तर विश्वकप 2018 भने उनका लागि ब्याड लक नै साबित भयो। समूह चरणको पहिलो खेलमा आइसल्यान्डसँग खेल्दा पेनल्टी मिस गरेका थिए उनले। त्यही कारण अर्जेन्टिना र आइसल्यान्डको बराबरी गोल भएको थियो। उक्त खेलमा उनले कुनै गोल गर्न सकेनन्। नाइजेरियासँगको खेलमा उनले गोल गर्न सफल भए। उनले फिफा वर्ल्ड कप 2018मा जम्मा 4 खेल खेलेर उक्त 4 खेलमा जम्मा 2 गोल गर्न सफल भए। समूह चरणपछिको नकआउट खेलमा फ्रान्ससँग 4-3 को पराजयपछि उनी विश्वकप चुम्ने सपनाबाट पछि हटेका हुन्। नेपालमा मेस्सी र रोनाल्डोका समर्थकहरूको संख्या धेरै ठुलो छ। झन्डै यी दुई विश्व कीर्तिमानी खेलाडीहरूका समर्थक मात्रै छन् कि जस्तो लाग्छ नेपालको माहौललाई हेर्दा। तर राष्ट्रिय टिमको कुरा गर्ने हो भने अर्जेन्टिना, ब्राजिल, जर्मन, फ्रान्सको नाम पनि देखिन्छ। तीमध्ये पनि जर्मनी र अर्जेन्टिना बाहिरिसकेका छन्, साथै पोर्चुगल पनि बाहिरिसकेको छ। विश्वका फुटबल प्रेमीहरूको अत्याधिक रोजाइका खेलाडीहरू हुन् यी दुई खेलाडी मेस्सी र रोनाल्डो। तर अब भने यी दुवै बादशाहहरूको देश खेलबाट बाहिरिएका छन्। पोर्चुगलका स्ट्राइकर क्रिस्टियानो रोनाल्डोको चमत्कारिक खेल अब यही विश्वकपमा हेर्न पाइने छैन। विश्वकप फुटबलको इतिहासमा प्रथम विश्वकप विजेता उरुग्वेसँगको प्रतिस्पर्धी खेलमा रोनाल्डोको टिम पराजय भएको छ। स्ट्राइकर रोनाल्डोका लागि उरुग्वेले सुरुदेखि नै आफ्ना 3 देखि 5 जनासम्म खेलाडीहरूको प्रयोग गर्ने रणनीति बनाएको थियो। सोही रणनीति अनुसार उरुग्वेले रोनाल्डोलाई प्रहार गर्ने अवसर नै दिएनन्। अन्ततः पोर्चुगलले उरुग्वेसँगको खेलमा 2-1 को हार स्वीकार गर्दै विश्वकप चुम्ने सपनामा पूर्ण विराम लगायो। विश्वकप 2018मा रोनाल्डोले जम्मा 4 गोल गर्न सफल भए। फुटबल खेलको जगतमा जादुगर नै मानिएका रोनाल्डोले पनि पेनाल्टी मिस गरे। उनले इरानसँगको समूह चरणको खेलमा पाएको पेनल्टी मिस गरेका थिए। आदरणीय दर्शकवृन्द, आजलाई विश्वकप 2018 को मेस्सी र रोनाल्डोको नालिबेली यति नै।